बेलबारीमा जारी मेयर कपको पहिलो सेमी फाइनल खेलमा पथरीशनिश्चरेले सुन्दर हरैचालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको सो खेलमा 4-2 गोलको अन्तरले पराजित गर्दै पथरीशनिश्चरे फाइनल प्रवेश गरेको हो। खेल सुरु भएको 5 मिनेटमा नै पथरीशनिश्चरेले पेनाल्टी हान्ने अवसर पाएपछि जर्सी नम्बर 7 का खेलाडी दीपक राईले पहिलो गोल गरेका थिए।
ठिकै छ यसले। दीपक राई होइन यो?
आउँछ।
नेसनल गेम, नेसनल खेलाडी हो।
खेलको 39 मिनेटमा सुन्दर हरैचाका टिम क्याप्टेन जर्सी नम्बर 5 का खेलाडी कमल खवासले रेफ्री सजी धिमाललाई अपशब्दले गाली गरेपछि रातो कार्ड पाएर खेलबाट बाहिरिनु परेको थियो।
म त बोल्ने नै होइन नि। रेड थियो? रेडै थियो नि।
त्यस्तो एग्रेसिभ त भएको छ नि त।
टिम क्याप्टेन खवासले रातो कार्ड पाएपछि सुन्दर हरैचाका खेलाडीहरू विवादमा उत्रिएका थिए भने सुन्दर हरैचा पक्षका दर्शकहरू पनि उत्तिकै असन्तुष्ट भएका थिए।
भित्र गयो भने कस्तो हुन्छ केजिएफको सिन।
को हो त्यो अर्को चाहिँ?
फुटबल खेल्नै पाउँदैन थियो।
विवादले केही बेर खेललाई अवरोध नै गरेको थियो। पथरीशनिश्चरेको तर्फबाट सुमन राईले खेलको 46 मिनेटमा थप गोल गरेर पहिलो हाफमा नै आफ्नो टिमलाई 2 गोलको अग्रता दिलाएका थिए। सुन्दर हरैचाको लागि भने टिम क्याप्टेन मैदानबाट बाहिरिएसँगै खेल दबावपूर्ण बनेको थियो। पथरीशनिश्चरेका दीपक राईले दोस्रो हाफको 9 मिनेटमा थप गोल गरेका थिए भने कवि राईले 18 मिनेटमा गोल गरेका थिए।
पावर छ क्या।
सुन्दर हरैचाको तर्फबाट दोस्रो हाफको 44 मिनेटमा जर्सी नम्बर 15 का खेलाडी महेन्द्र कार्कीले गोल गरेका थिए भने जर्सी नम्बर 33 का खेलाडी विकास खवासले 48 मिनेटमा गोल गरेका थिए। सुन्दर हरैचाले टिमलाई फाइनलमा लग्ने सक्दो प्रयास गरे तापनि प्रतियोगिताको पहिलो सेमी फाइनलबाट नै बाहिरिनु परेको छ। खेलको म्यान अफ the match पथरीशनिश्चरेका Jersey number 7 का खेलाडी दीपक राई घोषित भएका छन्। बिहिबारको दोस्रो सेमी फाइनलको खेल बेलबारी निलो र केराबारी बीच हुनेछ।